दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो धरान स्थित बौद्ध चारधाम धार्मिक पर्यटन केन्द्रमा आइपुगेका छौँ। यहाँ चाहिँ 4 दिनदेखि भइरहेको शान्ति पूजा अर्थात् मोलम पूजाको चाहिँ आज अन्तिम दिन यसरी भइरहेको छ। हामी हजुरलाई देखाउँदै जानेछौँ, हेर्दै जानुहोला।
त्यसमा योगको बारेमा धेरै कुरा उहाँले गरिसक्नु भएको छ र नृत्य प्रसारको कार्यमा समयको अभावले यो किताब चाँडै प्रकाशनमा पनि आउँदैछ। हामीले यसलाई नेपालीमा ट्रान्सलेट गरेर ल्याउँदैछौँ र यो ट्रान्सलेट चाहिँ मेरो स्वर्गीय बुवा लामा दिलबहादुर स्याङ्बो र म भएर यसलाई बर्दो थटलबाट चाहिँ नेपालीमा ट्रान्सलेट गरेको। त्यसकारण तपाईँहरू भाग्यमानी हुनुहुन्छ। किताब आउनुभन्दा अगाडि पनि केही सुन्ने एउटा सौभाग्य प्राप्त गर्नुभएको छ। त्यस मानेमा बुद्धको चिनारी हुँदै नभई बुद्धको शरणमा जान्छौ कसरी, बुद्धको चिनारी हुँदै नभई बुद्धको शरणमा जान्छौ कसरी, गन्तव्य स्थल जान्दैनौ भने, गन्तव्य स्थल जान्दैनौ भने पुग्न समर्थ हुन्छ जसरी भनेर भने जस्तै हामीले जाने बाटो, काम गर्नेको उद्देश्य, सङ्कल्प, अङ्ग्रेजीमा हो भने मिसन र भिजन भनिन्छ, त्यो दुईटा भएन भने सक्सेस हुँदैन। त्यसकारण यो हरेक कुरा हामी बुद्ध धर्मावलम्बीहरूले बुद्ध को हुनुहुन्थ्यो चेतना हुँदैन र त्यो प्राय प्रायले कतिले पिसाब पनि फेर्दैन, पानी खाँदा पनि त्यसले परबाट खाने हुन्छ, कोही परबाट जिब्रोले तान्ने, अचम्म अचम्मको जन्तुहरू हुन्छ। हेर्दै गयो भने, सम्झिँदै गयो भने त्यो एउटा जन्म हुँदो रहेछ। तपाईँ हामी र गाई यो पनि एउटा पर्दो। अनि सपना देख्छ राति, कहिले फुलबारीमा पुग्छौँ, कहिले डर लाग्छ, कहिले राम्रो हुन्छ, यो पनि सपनाको एउटा अन्तर्भाव रहेछ। कोही त्यो राति सुतेको सुतेकै बेला मर्दो रहेछ। अर्को राङनाङ समथेन के पर्दो भनेको चाहिँ ध्यान गर्छौँ आँखा चिम्लेर, गुरुमुसेलाई ध्यान गर्नु, दाहिने हातले वज्र भएको, देब्रे हातले कपाली भएको, अनि खुट्टा चाहिँ बाहिर निकाल्नु भएको, खाताम बोक्नु भएको भनेर भावना गर्छौँ अथवा डोल्माको भावना गर्छौँ। या कुनै गुम्बाहरू धरहराहरू यसो आँखा चिम्लेर हेऱ्यो भने पनि धरानको घन्टाघरलाई यसो अहिले तपाईँहरू यहाँ बस्नुभएको भए नि आँखा चिम्लेर घन्टाघर देख्न सक्छ, त्यो पनि एउटा पर्दो हो, यो चाहिँ जिउँदोको हो भनेर गुरुमुसेले भन्नुभएको छ। त्यसै गरी सिवा छिवा धुवालिए पर्दो भनेको मरणको समयमा आउने, जुन कानले सुन्नु छोड्दो रहेछ, नाकले बास्ना थाहा पाउनु छोड्छ, छालाले स्पर्श आवाजहरू नसुन्ने रहेछ, पानी खान नसक्ने हुने रहेछ, शरीर सुकेर आउँदो रहेछ। जब अनि अरू अब यो अनौठो छ मृत्यु, अहिलेसम्म बान्यो भने दुख्छ, खुट्टा मरिसकेपछि हावा गई उडेर चित्त उडिसकेपछि आगोले जलाउँदा पनि आफै भन्दैन, भन्छ त भन्दैन। र त्यो के भएर नभएको भन्दा त्यो चित्त चाहिँ उडिसक्यो। र यो चाहिँ कति दिनमा बिन्चिन्छ भन्दा 3 दिन कुन्तु साङ्पो भन्ने समन्तभद्र बुद्ध देखा पर्छ भनेर समन्तभद्र बुद्धलाई अहिले त्यहाँ लेखेको छ। अथवा यहाँ हो भने यो ढ्याङ्ग्रोको पछाडिको निलो बुद्ध हो, यो यहाँ चाहिँ सानोमा छ, त्यो ढ्याङ्ग्रोको पछाडिको निलो चाहिँ प्रत्येकले देख्छ। देखिसकेपछि चाहिँ मरेको 3 दिन बिम्झिने साथ पूर्व दिशाबाट कुन्दु साङ्पो ह्याप्युङसँग नम्बा नाङ्जेको एउटा लाइट आउँछ, प्रकाश आउँछ, बाटो देखाउने। तपाईँले पर्दोहरूको भिडियो हेर्नु भएको छ भने केही थाहा हुन्छ। त्यो कस्तो आउँदो रहेछ, सेतो चहकिलो। अब त्यो सँगै अर्को एउटा अर्कोपट्टि बाटोबाट आउँछ सेतो तर मधुर, आँखालाई केही नगर्ने। अनि यो व्रतमा के लेखिएको हुन्छ भने त्यो चहकिलोतिर यदि तिमी गएनौ भने मधुरो चाहिँ आँखालाई असर नगर्ने, आँखा पिलाएर दुईटा ठाउँ छ लागि आगो रहेछ दोस्रो दिनमा।
दिदी नमस्ते, हजुरको नाम पनि भनिदिनु न।
यति भएको तेस्रो दिन होइन, पिप्लेको दोस्रो दिन
मेनुका राई,
हजुर
भनेको पाँचौँ दिन हो भनेर
तामाङ, धरना 8मा बस्छु।
हजुर
बुझ्नु होला, फेरि मरेको दोस्रो दिन होइन।
यो हाम्रो शान्ति, विश्व शान्ति पूजा प्लस मृतकहरूको
त्यसकारण नरक लोकबाट फेरि अर्को झुक्क्याउने लाइट आउँछ कि
हजुर
लागि आत्मा शान्तिको लागि
धुवाको मुस्लो जस्तो, यो
हजुर
बत्ती बाल्ने, अनि
अहिले साग
हजुर
यो चाहिँ हाम्रो ग्रह शान्तिको लागि होम
पोलेको जस्तो, अहिले होम जलाएको जस्तो मुस्लो आउँछ।
हजुर, यो चोर गरेको? हजुर
अब
होम गरेको लामा गुरुहरू
हजुर, ए
धुवा चाहिँ ठिक लाग्यो,
आएर, अनि हाम्रो
हजुर
तिमीले आँखा चाहिँ देखेन भने चाहिँ तिर्मे तुर्मे भएर
यहाँ टुङ्कु लामा भन्ने तान्त्रिक गुरुहरू आउनु भएको छ।
हजुर हजुर
धुवापट्टि लाग्यो भने अब तपाईँको
आज लास्ट हाम्रो पूजाको दिन, अनि
हजुर हजुर,
मान्छे चित्तभन्दा नरकमा जन्मिने हेतु हुन्छ भनेर गुरु
आज वाङ पनि हुँदैछ आयो पूजाको लागि गरेर आज वाङ
हजुर,
रिम्पोछेले बताउनु।
पनि छ।
ए हजुर हजुर
हजुर, अनि हामी चाहिँ यहाँ चारधाम, बुद्ध राजकोषकै चारधाम हो यो।
अब यो दिन पनि देउता चिनेन, बाटो लागेन, हाम्रो चित्त हाम्रो
हाम्रो उता पर पनि एउटा बनिरहेको छ, अनि
हजुर हजुर,
बाउबाजेको लाग्यो लागेन त्यो भन्न सुन्ने,
यो हाम्रो छेदुङको लागि, यो छेदुङको लागि
ए हजुर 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 हजुर,
उहाँहरूलाई सुन्नुभयो सुन्नु भएन त्यो थाहा छैन।
पूजा भइरहेको छ।
ए हजुर।
त्यसकारण
अनि कहाँ कहाँको आउनुहुन्छ?
हामी जहिले पनि
अवसरमा चाहिँ आज सुन्नु होला।
हजुर
हाम्रो यो धरानभरि 20वटा वडाको, अनि
तेस्रो दिनमा पश्चिम दिशाबाट
हजुर,
बाहिरबाट पनि काठमाडौँबाट अनि अन्य ठाउँबाट पनि आउनुहुन्छ।
रिन्चेन जुङदेन भन्ने बुद्धको होसेल आउँछ,
ए हजुर,
हाम्रो यो पर्यटक स्थल पनि
लाइट आउँछ,
हो हो,
हुँदैछ, त्यही भएर हाम्रो यो लुम्बिनी जान नसक्नेलाई यहाँ दोस्रो लुम्बिनी चारधाम बन्दैछ,
ज्योति आउँछ। कस्तो आउँछ? पहेँलो रङको आउँछ। अब त्यो पहेँलो रङ फेरि कस्तो हुन्छ?
हजुर हजुर,
त्यसको लागि
चहकिलो हुन्छ,
ए हजुर हजुर,
धन्यवाद।
धेरै चहकिलो हुन्छ।
हुन्छ, हस् धन्यवाद।
लाइट चाहिँ आँखालाई त्यति असर गर्दैन। यो हेलोजन लाइट हेऱ्यो भने आँखा तिरिमिरी हुन्छ, घाम हेऱ्यो भने आँखा तिरिमिरी हुन्छ, जुन हेर्दा तिरिमिरी हुन्छ।
त्यो मिनी लुम्बिनी यहाँ पनि आन्तरिक तथा बाह्य पर्यटकहरू आइपुग्नु भएको छ सबैजना।
बिच छ पहिला म आयो दिदी आउनुभएको थियो, दिदी आउनुभएको थियो।
यो चाहिँ मिनी लुम्बिनीमा सबैजना आउनुभएको छ, पर्यटकहरू आउनुभएको छ। ए जो सात पाइला हिँड्नुभयो त्यो बुद्ध जन्मिँदा, ए त्यही भएर यो पाइला राख्नुभएको? ए ए हजुर, ए हजुर हजुर, यो चाहिँ सात पाइला हिँडेको, त्यही भएको हुनाले यहाँ सातवटा पाइला बुद्धको यसरी राखिएको छ। हजुर दिदी, हजुर
त्यही हाम्रो पनि दोस्रो लुम्बिनी बन्नको लागि यहाँ बनिसकेको छ।
हजुर हजुर
अनि हामीले सुनेको चाहिँ अब बुद्ध भगवान् जन्मिने बित्तिकै सात पहिला हिँड्नु भएको थियो अरे, अनि त्यसकै ठ्याक्कै यहाँ चाहिँ हामीले पनि सात पहिला हिँड्ने बनाएका छौँ।
हजुर हजुर हजुर
यो मिनी लुम्बिनी बनाएका छौँ। अब यो जस्तै लुम्बिनी जस्तै यहाँ हामी चारधामको लागि तयारी गर्दैछौँ।
हजुर हजुर हजुर, हुन्छ, हस् धन्यवाद।
त्यसरी प्रश्न दिन्छ। त्यो पनि यदि छोरा भएर जन्मिने छोरी मान्छे रहेछ भने त्यो चित्त छोरापट्टि गयो, छोरी मान्छे छोरी मान्छे भने छोरा मान्छे जस्तो हुने।
चाहिँ भव्य रूपमा चाहिँ शान्ति पूजा भइरहेको छ यहाँ चाहिँ, हेर्नु होला दर्शकवृन्द।
अनि त्यसपछि पशु हुनु मन लाग्छ भने पशु घोडाहरू देख्न थाल्छ, त्यसपछि बाघ देख्न थाल्छ। बाउ चाहिँ खाइबार छ, थापा थाङ्गा लेख्ने, अनि 9-10 वर्षमा मरेछ। जस्तै हो, ए यो देउता रहेछ भन्यो। दोस्रो दिन पनि आयो, त्यो देउता देख्यो। तेस्रो दिन हिर्का देखेपछि यत्रो यत्रो मुख भएको, आँखा पनि निधारमा पनि भएको, बाङ्गो छाला ओढेको, घाममाथि बसेको, कमल फुल पनि उल्टो फर्केको, त्यस्तो दिन लाउडै लेख्थ्यौ भन्थ्यो अरे।
यहाँ चाहिँ धुपहरू मालाहरू यसरी बेच्न राख्नुभएको छ, किताबहरू बिक्री भइरहेको छ।
भनेपछि बाउले चाहिँ थाङ्गा लेख्दा चाहिँ त्यो रङ मिलाउँदै फुक्लाउँदै लेख्थ्यो भनेपछि उसले चाहिँ के गर्दा देखेको बाउ चाहिँ थाङ्गा लेख्ने सिनो भएको छ, नानी चाहिँ छेउमा बसेर देउता हेर्दैछ क्या त्यसरी। भनेपछि अब यो